आदरणीय दर्शकवृन्द, मोहन रक्स नेपाल च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत तथा नमस्कार गर्न चाहन्छु। आज म राष्ट्रिय अनुसन्धान केन्द्रका संस्थापक महाबिर पुनको जीवनीको बारेमा म यहाँ सुनाउन गइरहेको छु। महाबिर पुन म्याग्दी जिल्लाको एउटा दुर्गम गाउँमा जन्मेका थिए। उनको पिता बेलायती सेनामा कार्यरत थिए भने आमा असल गृहिणीको रूपमा हुनुहुन्थ्यो। बाल्यकालमा महाबिर पुन भेडा बाख्रा चराएर उनको जीवन बितेको थियो र उनले प्राथमिक तहसम्मको शिक्षा आफ्नै गाउँमा उहाँले पुरा गर्नुभयो। त्यसपछि उहाँले कक्षा 8सम्मको अध्ययन पर्वत जिल्लामा पुरा गरे, जहाँ उनी दिनको 4 घन्टा हिँडेर पुग्नुपर्ने अवस्था थियो। उनको बुवाले आफ्नो छोरालाई धेरै पढाएर एउटा महान व्यक्ति बनाउने जुन इच्छा अनुसार उनलाई पढाउनको लागि उहाँको परिवार चितवन जिल्लामा बसाइँ सर्यो। चितवन जिल्लामा बसाइँ सरिसकेपछि महाबिर पुनले एसएलसी सम्मको अध्ययन खैरेनी माविबाट उहाँले पुरा गर्नुभयो। एसएलसी अध्ययनको पुरा भइसके पछाडि, सम्मको अध्ययन पुरा भइसके पछाडि उहाँ अमृत साइन क्याम्पस काठमाडौँमा गएर उहाँले आइएससीसम्मको अध्ययन उहाँले त्यहाँबाट पुरा गर्नुभयो। त्यसपछि आर्थिक अवस्थाको अभावको कारण उहाँ पुनः आफ्नै गाउँ फर्किनुभयो र 13 वर्षसम्म गणित र विज्ञान विषय पढाएर उहाँले विभिन्न विद्यालयहरूमा 13 वर्षसम्म आफ्नो समय अध्यापन पेसामा उहाँले व्यतीत गर्नुभयो र 33 वर्षको उमेरमा उहाँ उच्च शिक्षा हासिल गर्नको लागि अमेरिका प्रस्थान गर्नुभयो र उहाँले नेब्रास्का विश्वविद्यालयबाट बीएससीसम्मको अध्ययन उहाँले पुरा गर्नुभयो र पछि उहाँ पुनः फेरि आफ्नै देशमा के गर्छु भन्ने उद्देश्यका साथ उहाँ आफ्नो देश फर्किनुभयो र उहाँले जहाँ आफू अध्ययन गरेको दुर्गम गाउँ पुग्नुभयो र सो विद्यालय त्यतिखेर 7 कक्षासम्म सञ्चालनमा रहेको थियो र त्यहाँका अभिभावकहरूले, त्यहाँका समाजले त्यस विद्यालयलाई कक्षा 12सम्म अध्ययन गराउने, सञ्चालन गर्ने जुन एउटा उद्देश्य राख्नुभएको थियो र त्यसका लागि महाबिर पुनसँग उहाँहरूले सहयोग माग्नुभयो र महाबिर पुनले निस्वार्थका साथ उहाँले त्यस विद्यालयमा अध्यापन गर्नुभयो। उहाँले कुनै त्यहाँबाट निःशुल्क रूपमा, निस्वार्थ रूपमा उहाँले चाहिँ नि बिना पैसा उहाँले अध्ययन गराउनुभयो र त्यहाँका अन्य शिक्षकहरूलाई तलब खुवाउनको लागि उहाँले च्याङ्रा पाल्ने, माछा पाल्ने, नेपाली कागज उत्पादन गर्नेदेखि लिएर विभिन्न किसिमका लज स्थापना गर्ने लगायतका चाहिँ नि विभिन्न उद्योग धन्दाहरू अथवा आय आर्जन गर्ने स्रोतको उहाँले सिर्जना गर्नुभयो र त्यहाँबाट आएको पैसाले त्यो विद्यालयलाई चाहिँ नि त्यहाँ अध्यापन गर्ने शिक्षकहरूको लागि चाहिँ त्यहाँ तलब दिने त्यस्तो किसिमको चाहिँ उहाँले व्यवस्था मिलाउनु भयो। र पछि उहाँले त्यहाँका विद्यार्थीहरूलाई कम्प्युटर सिकाउने जुन इच्छा गर्नुभयो र उहाँका साथीहरूबाट दुईवटा कम्प्युटर उपलब्ध भयो र त्यस दुईवटा कम्प्युटरबाट चाहिँ नि त्यहाँका विद्यार्थीहरूलाई कम्प्युटर सिकाइने काम भयो र त्यति दुईवटा कामले मात्रै पर्याप्त नभएको हुनाले उहाँले चाहिँ नि विदेशमा रहेका साथीहरूलाई पुराना कम्प्युटरहरू चाहिँ नि त्यसका पाटपूर्जाहरू चाहिँ नि बिग्रिएका पाटपूर्जाहरू चाहिँ नि नेपाल ल्याउन उहाँले आग्रह गर्नुभयो र त्यसलाई चाहिँ नि उहाँले नेपालमा मर्मत गरेर उहाँले चाहिँ विभिन्न विद्यालयहरूमा चाहिँ उहाँले प्रदान गर्नुभयो र कम्प्युटर सिकाउने काममा उहाँ लागि पर्नुभयो। त्यस पछाडि बीबीसीले जब त्यसको प्रसारण भयो, काठका चाहिँ बाक्सा बनाएर चाहिँ त्यो कम्प्युटर निर्माण गरिएको थियो र त्यो प्रचार प्रसार भइसके पछाडि बीबीसीले त्यसको प्रसारण गर्यो र विश्वभरि समाचार चाहिँ नि बाहिर आयो र उहाँलाई सहयोग गर्ने धेरै दाताहरू चाहिँ नि उहाँको सम्पर्कमा आउनुभयो, उहाँलाई सहयोग गर्नुभयो। कसैले चाहिँ नि सिपबाट सहयोग गर्नुभयो, कसैले चाहिँ उहाँलाई आर्थिक सहयोग गर्नुभयो, विभिन्न हिसाबले चाहिँ उहाँलाई सहयोग प्रदान गरियो। र पछि उहाँले चाहिँ नि इन्टरनेट सेवा पनि चाहिँ उहाँले चाहिँ एउटा वेबसाइटको चाहिँ उहाँले पनि बनाउनु भयो, जबकि उहाँलाई विदेशबाट धेरै किसिमका चाहिँ नि समाचारहरू आउँथ्यो, जुन चाहिँ हेर्नका लागि उहाँ चाहिँ नि वेबसाइटबाट हेर्नका लागि उहाँ पोखरासम्म चाहिँ नि जानुपर्ने स्थिति थियो। र पछि उहाँले आफै त्यो वेबसाइट चाहिँ नि नेपालमा चाहिँ नि पहिलोपटक उहाँले नै त्यो चाहिँ नि वेबसाइट चाहिँ नि उहाँले खोल्नुभएको थियो। र उहाँले चाहिँ नि इन्टरनेट सेवा जब उहाँले चाहिँ नि त्यो विकास विस्तार गर्नुभयो, उहाँले चाहिँ नि रुखको चाहिँ नि एउटा हाँगामा राखेर 150वटा भन्दा गाउँलाई चाहिँ नि त्यो सेवा उहाँले उपलब्ध गराउनु भयो र मानिसहरूले चाहिँ नि भिडियो कलबाट चाहिँ नि कुरा गर्न पाए, बोल्न पाए, देश विदेशमा रहेका चाहिँ आफन्तहरूसँग चाहिँ नि सहज रूपमा चाहिँ नि के अरे कुराकानी गर्न सजिलो भएको थियो। र उहाँलाई चाहिँ नि अन्तर्राष्ट्रिय पुरस्कारले सम्मानित गरियो। 2000 चाहिँ नि 7मा चाहिँ नि म्याग्सेसे पुरस्कार चाहिँ उहाँलाई एसियाकै सबैभन्दा ठुलो पुरस्कार चाहिँ उहाँलाई प्रदान गरियो। र उहाँलाई अन्य नेपालबाट पनि धेरै किसिमका पुरस्कार उहाँलाई चाहिँ नि सम्मानबाट चाहिँ उहाँलाई सम्मानित गरिएको छ। र उहाँ चाहिँ नि विज्ञान र प्रविधि मार्फत देशलाई समृद्ध बनाउनुपर्छ भन्ने उहाँलाई चाहिँ नि सोचका साथ उहाँ अगाडि बढ्नुभएको छ। उहाँले चाहिँ नि अनुसन्धान नेपालमा चाहिँ नि विभिन्न विषयमा चाहिँ नि अनुसन्धान गर्नुपर्छ र त्यसलाई चाहिँ आविष्कार गर्नुपर्छ र धेरै रोजगारी आफ्नै देशमा चाहिँ नि रोजगारीको चाहिँ नि एउटा अवस्था ल्याउनुपर्छ र देश चाहिँ एउटा समृद्ध बाटोमा चाहिँ नि सजिलोसँग त्यसो भयो भने अगाडि बढ्न सक्छ भन्ने किसिमको चाहिँ उहाँले सोच राख्नुभएको छ। र उहाँले 2069 सालमा चाहिँ एउटा काठमाडौँमा रास्ट्रीय आबिस्कार केन्द्र पनि स्थापना गर्नुभएको छ। र त्यस रास्ट्रीय आबिस्कार केन्द्रमा विभिन्न किसिमका त्यसमा चाहिँ नि सामग्रीहरू पनि कृषि सामग्रीदेखि लिएर हरेक किसिमका चाहिँ नि त्यहाँ बेबी वार्मर चाहिँ नि त्यसै गरेर कृषकहरूका लागि आवश्यक पर्ने चाहिँ नि चिस्यानहरू भए,